आज जुन प्रतिनिधि सभामा जुन सबै एकैचोटि
तपाईलाई खुल्ला चुनौती छ क्या सिधै, कि तपाई राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु। यदि तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ।
छाडिदिन्छु।
गगन थापाले पुष्टि गरिदिए भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भनिदिनु भयो।
नै
कि त तपाईँले छोड्नु पर्यो।
त्यही त, कि त तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे। प्रमाण भयो भने, जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त नै म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल, बाहिर आएर यत्रो कराउनै परेन बाबा। त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको। जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि। यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ।
हो,
संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँहरूले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ। अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन। हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा ऊ तयार रहनुपर्छ।
सडकमा पनि जाने आन्दोलन।
आज जुन प्रतिनिधि सभामा जुन सबै एकैचोटि
तपाईँलाई खुल्ला चुनौती छ क्या सिधै, कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु। यदि तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ उपप्रधान तथा गृहमन्त्रीले।
प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे।
पुष्टि भयो भने
यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाडिदिने?
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो छाडिदिन्छु।
राजनीति छाड्ने राजनीतिकै कुरो भयो, राजनीति छ।
मान्य, तपाईँले देखाउनु भएको दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नुभएको छ, हो?
त्यो डकुमेन्ट्सको बारेमा फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महान्यायाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो, त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा। त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेलामा पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भाएको भागे भाएको भागे भाएको भागे।
सरकारको तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको उस के कार्यसूचीमा प्रवेश गर्नुपर्ने।
ए त्यही भएर रोक्नु भयो।
अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको 2/3 बहुमत ल्याएर। अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि।
थाहा छ नि कहाँ कहाँ के के हुन्छ होइन।
यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ।
हो
जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझेन हाम्रो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन, गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमाले अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोए पखालेको पखाले। त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको एकदम प्रष्ट कुरा छ। यो किन हो भने, यो हामी किन भनिरहेका छौँ भने, यो पनि यसलाई, यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाएर राखिदिन्छु म कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन। किनकि सहकारीको पैसा कहाँ गएको छ? निजी व्यक्ति कहाँ गएको छ? कम्पनीमा गएको छ। अब निजी व्यक्तिहरूले, कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन। त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ, यो कुनै एक व्यक्तिको कुरा होइन। एक दोस्रो कुरा, नेकपा एमालेको संसदीय दलको बैठकमा छलफल भएको सुनियो। नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नुभएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
यो समीकरण भत्काउन लाग्नु भएको।
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको, हामी भत्काउँदैनौँ। मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, के पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्। फेरि फेरि बनाउने प्रधानमन्त्री हो कि आफू एक्लै जे जे गर्ने गर्नुहोस्। यत्रो तपाईँहरूलाई विश्वास, एकदम सिम्पल कुरालाई यत्रो ठुलो विश्वास छ। यति बेर म उभिएँ सुने मैले,
ए सुन्नुभयो,
यति बेर उभिएर यति कुरा भन्नु, अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन, जनार्दन शर्माको बनाएको होइन, रामशरण महतको बनाएको होइन, भरतमोहन अधिकारीको बनाएको होइन। यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ। यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ। अनि त्यो अझ हामी के भनिरहेका छौँ, पहिला पहिला संसद छानबिन समिति बन्दै गर्दा त्यो छानबिन समितिको दायरामा आएर जसको छानबिन भएको छ, छानबिन भएको व्यक्तिमाथि छानबिन हुँदै गर्दा राजीनामा माग्ने, राजीनामा दिने कुरा थियो, चाहिँदैन हामीलाई बकाइदासँग। किनकि गृह मन्त्रालयको तर्फबाट त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ। अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन।
हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा ऊ तयार रहनुपर्छ।
सडकमा पनि जाने आन्दोलन। उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन, गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भनिदिनु भयो।
प्रश्न चल्दैन।
कि त तपाईँले छोड्नु पर्यो,
त्यही त, किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने, जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने नहीं सुन्नु न, होइन मैले बुझेँ,
होइन, तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन रे, पुग्नै परेन रे काहीँ पनि।
तपाईँले नै भन्नुभएको छ ल,
होइन, चुनौती तपाईँलाई हो क्या उहाँको?
तपाईँलाई नै हो के?
त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न, यस्तो भयो,
अनि यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
यसलाई प्रमाणित गरिदिनुहोस् न त।
मैले यसलाई प्रमाणितै गरेर राख्नु। तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छ होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
विश्वसनीयतामा
अरे बाबा, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन होइन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन, अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान थियो, त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य।
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ। त्यसैले धेरै ठुलो चर्को कुरा गरेर राख्नै परेन। म फेरि त्यही अन्तिममा त्यही कुरा भने, तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो होइन। संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस्, किन जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो नि, सिङ्गो एमालेको लागि होइन त। आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ। भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने, सबै भाग्ने, सरकार चलाउने सबैजना भाग्ने, अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने।
1 गतेको संसद चल्छै चल्दैन।
1 गते के हुन्छ?
संसदीय छानबिन समिति नबनिकन संसदको काम गरेर अगाडि बढ्दैन।
के आरोप लागेको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ सत्ताभन्दा बाहिर बस्दैन।
तर तपाईँले जस्तो तपाईँले भन्नुभयो नि बोल्न दिने पनि भन्नुभयो, बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या। यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु पर्यो। यो बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नुभयो।
होइन यस्तो यो बोल्न होइन, यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने, मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो।
हो,
र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ। तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो
तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर दिन त सकिन्थ्यो होला,
होइन। त्यो दिनको यो दिन त्यो दिन भन्ने कुरै भएन। उहाँको लागि आइतबार भए हामीलाई पनि आइतबार हो है।
केही आइ पो हाल्थ्यो कि सुन्न।
नै हामी त्यसमा हामीले भन्यो नि, हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि, नेकपा एमाले आतुर भएको भए त होइन।
जनता देश एमाले कति आतुर छ सुन्न,
तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो। हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको, हामी उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन। उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ।
नेपाली कङ्ग्रेसको इतर पक्ष अहिले बालकोटतिर धाइरहेको अवस्था छ।
हामी
त्यो त उहाँले
हेर्नुहोस्, यो विषयमा आज छलफल नगरौँ। यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ। 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ। हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर गएर
तर तपाईँहरू सत्ता बाहिर चाहिँ बस्न सक्नुहुन्न भन्ने आरोप छ।
हामी मजाले वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति वर्ष 30 वर्ष बसेको।
अब चाहिँ सकिन्न, अब चाहिँ सकिन्न।
अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोक्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडाइँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ गर्दैनौँ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला। खैर त्यता पनि नजाउँ। आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि 3 घन्टा हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।